नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईले यो भिडियोभित्र प्रवेश गर्नुभयो भने तपाईले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाईहरु अहिलेको समयमा विभिन्न अनलाइन कारोबार गर्नको लागि ई सेवालाई प्रयोग गर्नुहुन्छ भने त्यो ई सेवामा कुनै पनि समयमा विभिन्न अफरहरू आउँछ, जस्तो प्रोमो कोड प्रयोग गरे बापत तपाईले अफरहरू प्राप्त गर्न सक्नुहुन्छ। र तपाईले ई सेवा अपडेट भएपछि चाहिँ ई सेवामा कुन कुन प्रोमो कोड आएको छ, यसलाई कसरी हेर्न सकिन्छ भन्ने कुरा म यस भिडियो मार्फत तपाईहरुलाई जानकारी दिन गइरहेको छु। ई सेवाले समय समयमा आफ्नो प्लेटफर्म अपडेट गर्ने गर्छ र यो अपडेट भए पश्चात ई सेवामा प्रोमो कोड हेर्ने तरिका फरक पर्छ। हामीहरूले त्यो प्रोमो कोड कसरी हेर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु, ताकि तपाईहरुले त्यो प्रोमो कोड प्रयोग गरेर कुनै पनि अफरको फाइदा त्यसबाट लिन सक्नुहुनेछ। र साथीहरू, यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो ई सेवामा कुन कुन प्रोमो कोड आएको छ, त्यसलाई कसरी हेर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई ई सेवामा भएको प्रोमो कोड हेर्ने तरिका थाहा हुनेछ। र साथीहरू, यसको लागि तपाईले आफ्नो रजिस्टर भएको ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोस् र ई सेवा ओपन गरिसकेपछि तपाईहरु ई सेवाको होम पेजमा आउनुहुनेछ। र यहाँ तपाईले आफ्नो ई सेवामा आएको प्रोमो कोड हेर्नको लागि तपाईले थोरै स्क्रोल डाउन गर्दै जानुपर्ने हुन्छ। तपाईले स्क्रोल डाउन गर्दै जानुहोस् र तपाईले यहाँ फर्स्ट अप्सन देख्नुहुन्छ क्यासब्याक एन्ड अफर्स भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ अफर देख्न सक्नुहुन्छ, के के अफर आएको छ भनेर। यदि तपाईहरु प्रोमो कोड हेर्न चाहनुहुन्छ भने यहाँ प्रमोसन भन्ने अप्सन देख्नुहुन्छ, सेकेन्ड अप्सन प्रमोसनमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि रिडिम भनेको छ, तपाईले यो रिडिममा टिक लागिराखेको हुन्छ। प्रोमो कोड हेर्नको लागि तपाईले प्रोमो कोड भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र प्रोमो कोडमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कतिवटा प्रोमो कोड आएको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ धेरै प्रोमो कोड आएको छ। र तपाईले यहाँ भएको कुनै पनि प्रोमो कोडहरू के कामको लागि प्रयोग हुन्छ, यसलाई कुन काममा प्रयोग गर्ने भन्ने हेर्नको लागि तपाईले यहाँ देख्नुहुन्छ कुनै पनि प्रोमो कोडको तपाईले तल्लो छेउमा देख्नुहुन्छ भ्यू डिटेल्स भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। मानिलिउँ मैले दर्शन भन्ने अप्सनमा भ्यू डिटेल्स अप्सनमा क्लिक गर्ने, तपाईहरु कुनै पनि प्रोमो कोडमा यसरी हेर्न सक्नुहुन्छ। र यो प्रोमो कोड चाहिँ तपाईले यसरी हेर्न सक्नुहुन्छ के कामको लागि प्रयोग हुन्छ भन्ने कुरा तपाईले यसरी हेर्न सक्नुहुन्छ। र यो प्रोमो कोडलाई तपाईले कपी गर्नको लागि कपी भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गरेर तपाईले यदि मनोकामना केबल कारको टिकट काट्नुहुन्छ भने त्यो प्रोमो कोड भन्ने ठाउँमा यो प्रोमो कोड राख्नुभयो भने तपाईले 10% क्यासब्याक प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले दर्शन अप्सनलाई कपी गरेर मनोकामना केबल कारको टिकट काट्नुभयो भने तपाईले 10% क्यासब्याक प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यहाँ भएको विभिन्न प्रोमो कोडहरू यसरी नै हेर्न सक्नुहुन्छ र त्यसलाई कपी गरेर विभिन्न अफरको फाइदा लिन सक्नुहुन्छ। र साथीहरू, यसरी सजिलैसित तपाईले आफ्नो ई सेवामा आएको प्रोमो कोडलाई हेर्न सक्नुहुन्छ र कुनै पनि अफरको फाइदा त्यसबाट लिन सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।